नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, जस्तै तपाईहरुले चाहिँ मेरो स्क्रिनमा देख्नुभएको छ, जुन मेरो मोनिटरमा तपाईँले देख्नुभएको छ, मेरो कम्प्युटर चाहिँ टोटली ब्ल्याक एन्ड व्हाइट भएको छ। मेरो चाहिँ भनौँ अब मेरो ल्यापटपको स्क्रिन चाहिँ एकदमै ब्ल्याक एन्ड व्हाइट भएको छ र कुनै पनि कलर आएको छैन यसमा। जब मैले फेसबुक खोल्दा पनि सेम छ र मैले चाहिँ सबै कुरा चेकहरू गरेँ, मेरो भिजिएको ड्राइभर पनि अपडेट गर्दा पनि सेम छ। साथीहरू, मोस्ट प्रपरली जुन यो केसमा चाहिँ तपाईँहरूले कसैलाई सोध्नुभयो, तपाईँको साथीहरूलाई या कुनै पनि टेक्निसियनलाई सोध्नुभयो भनेपछि मलाई विश्वास छ कि 98 या 80% चाहिँ जुन टेक्निसियनले पनि तपाईँलाई भन्नेछ कि तपाईँको ग्राफिक्स कार्ड गयो या तपाईँको चाहिँ ग्राफिक्स कार्ड हामीले चेन्ज गर्नुपर्छ, this and that, right? So without delay हामीले चाहिँ आज हेर्नेछौँ कि यसलाई ग्राफिक्स कार्ड चेन्ज नगरिकन विन्डोज 10 मा चाहिँ एउटा चाहिँ सिक्रेट सेटिङ छ र बाई मिस्टेकली कहिले कहिले हाम्रो त्यो प्रब्लमले गर्दाखेरि यो एक्टिभ हुन्छ र हामीले या तपाईँ साथीहरूले चाहिँ धेरै जसो साथीहरू दुःख पाउनुभएको होला। किनभने चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ एउटा रिक्वेस्टमा बनाएको, यसमा अब 3-4 जना साथीहरूले मलाई सोध्नु भएको थियो। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, जस्तै म स्टार्ट मेनुमा गइरहेको छु, जस्तो म स्टार्ट मेनु गर्दाखेरि तपाईँले देख्नुहुन्छ फुल टोटल यो ब्ल्याक एन्ड व्हाइटमा छ। जस्तै मैले कुनै पनि अब हामीले फोल्डरहरू खोलाउँ या मैले जे गर्दा पनि यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा नै आउँछ। जस्तै मैले चाहिँ नोटहरू खोलिरहेको छु, तपाईँले देख्नुभएको छ टोटली एउटा ब्ल्याक एन्ड व्हाइटमा आएको छ, यसमा चाहिँ कुनै पनि कलर छैन। त्यसै गरी तपाईँले पहिल्यै हेरिसक्नु भएको थियो जुन चाहिँ मैले चाहिँ भिडियोहरू चलाउँदाखेरि पनि ब्ल्याक एन्ड व्हाइटमै आउँछ। जस्तै म तपाईँलाई यो भिडियो चलाएर देखाउन गइरहेको छु।
तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल। तपाईहरुको चाहिँ सल्लाह र तपाईहरुको सुझाव अनुसार।
साथी तपाईँले देख्नु यो चाहिँ एकदमै ब्ल्याक एन्ड व्हाइटमा आएको छ। साथीहरू, एक्चुली यसमा चाहिँ होइन हाम्रो भिजे नगइकन या चाहिँ हाम्रो ग्राफिक्स कार्डलाई चाहिँ प्रब्लम नभइकन विन्डोज 10 को एउटा यस्तो सेटिङ छ जुन चाहिँ एउटा सर्टकट कीमा राखिएको छ र सर्टकट कीको कारणले गर्दाखेरि कहिले कसो के हुन्छ चाहिँ हामीले चाहिँ प्रब्लममा चाहिँ हुन्छ। किनभने साथीहरू हामीले चाहिँ प्रायः के गरिन्छ भनेपछि हामीले चाहिँ कपी पेस्ट गर्दाखेरि हामीले चाहिँ कस्तो भने कन्ट्रोल प्लस सी थिचेर हामीले चाहिँ कपी गरिन्छ भने paste control V, right? Copy paste गर्दाखेरि बाई मिस्टेक कहिले कसो हाम्रो चाहिँ फिङ्गर के हुन्छ भनेपछि जुन हाम्रो चाहिँ मेनु बटन भन्नु या तपाईँले स्टार्ट भन्नु या विन्डोज की भनिन्छ, हामीले विन्डोज की भन्नु जे भने पनि तपाईँले देख्नुहुन्छ कन्ट्रोलको निरा नै हुन्छ र कहिले कसो बाई मिस्टेकले चाहिँ यो दुइटै थिचिन्छ के, थिचेर हामीले चाहिँ सीबाट कपी गर्छौँ। जब सीबाट कपी गर्छौँ तपाईँले देख्नुभयो मेरो डेस्कटप चाहिँ अलरेडी नै अहिले चाहिँ कलर मोडमा आइसकेको छ। यस्तो कारणले गर्दाखेरि चाहिँ कहिले कसो के हुन्छ भनेपछि त्यो प्रब्लम आइरहेको हुन्छ र जुन हाम्रो साथीहरू दुई चारजना साथीको पनि यही प्रब्लम आएको थियो, उहाँहरू चाहिँ दुई चार दिन या दुई चार महिनादेखि नै बस्नुभएको रहेछ र उहाँले चाहिँ कुनै टेक्निसियनलाई देखाउनु भएको रहेछ र उसले चाहिँ ग्राफिक्स कार्ड फेर्नुपर्छ। त्यस्तै हो अब technician, you know I don't have to explain you guys टेक्निसियनको बारेमा त। सो त्यस्तो प्रब्लम आएको रहेछ। सो एकदमै इजी तरिकाले हामीले गर्न सकिन्छ। जस्तै हामीले कन्ट्रोल तपाईँ कन्ट्रोल विन्डोज की तपाईँले र तपाईँले सी थिच्नु हो भने तपाईँको चाहिँ यस्तो ब्ल्याक एन्ड व्हाइट हुन्छ। र साथीहरू यो ब्ल्याक एन्ड व्हाइट नभइकन यो चाहिँ विभिन्न कलरमा हुनसक्छ। तपाईँको चाहिँ ब्लू एकदमै कम भएको या अर्कै खालको डिफ्रेन्ट होइन, कलर चाहिँ बिग्रेको खालको पनि हुनसक्छ। र एक्ज्याक्टली यसको सेटिङ चाहिँ कहाँ हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। र साथीहरू सर्वप्रथम तपाईँहरूलाई चाहिँ अब मेनुमा जानुहोस्। मेनुमा गइसकेपछि हामी सेटिङमा गइन्छ र जब तपाईँहरू सेटिङमा जानुहुन्छ या तपाईँले चाहिँ अब कोर्टानालाई ओपन गरेर तपाईँको आफ्नो सेटिङ पनि ओपन गर्न सक्नुहुन्छ, what ever it is, just सेटिङमा आउनुहोस्। जब तपाईँ सेटिङमा तपाईँले यहाँ डाइरेक्ट सर्च पनि गर्न सक्नुहुनेछ। म चाहिँ डाइरेक्ट चाहिँ सर्च नगरिकन म तपाईँलाई चाहिँ सही बाटो देखाउन गइरहेको छु। त्यसै गरी हामी जानुपर्ने हुन्छ पर्सनलाइजमा। जब तपाईँले पर्सनलाइज जानुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले पर्सनलाइजमा क्लिक गर्नुहुन्छ साथीहरू, त्यसपछि तपाईँलाई क्लिक गर्नुपर्ने हुन्छ यहाँ जुन तपाईँले देख्नुहुन्छ कलर्स, कलर्समा तपाईँलाई क्लिक गर्नुपर्ने हुन्छ। र जब तपाईँले कलर्समा क्लिक गर्नुहुन्छ अब यहाँभित्र चाहिँ लुकेको हुन्छ। जस्तो स्पेसली यहाँ तपाईँले देख्न सक्नुभएको छ हाई कन्टेस्ट सेटिङ्स। यो हाई कन्टेस्ट सेटिङ चाहिँ जुन विन्डोज 10 ले चाहिँ एकदम चाहिँ सर्टकट कीमा राखिरहेको छ। जस्तै तपाईँहरूले यसलाई चाहिँ ओपन गर्नुभयो भने तपाईँले यहाँ देख्नुभएको छ, तपाईँले यहाँ चाहिँ सजिलो तरिकाले पढ्न सक्नुहुन्छ कि जो विन्डोज जुन लोगोको की हुन्छ या विन्डोज की, हामीले चाहिँ menu key, whatever you want say guys, so plus C plus C हान्यो भने चाहिँ यो चेन्ज हुन्छ र हामीले चाहिँ यसमा एक्चुअली चाहिँ कलर जुन हुन्छ फिल्टर गरिरहेको छ। यसमा चाहिँ विन्डोज 10 मा चाहिँ फिल्टर हुन्छ र म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। जस्तै मेरो चाहिँ ब्ल्याक एन्ड व्हाइट भएको थियो भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पनि हुनसक्छ। जस्तो तपाईँले देख्नुहुन्छ यस्तो खालको हुनसक्छ। यो यस्तो भयो भने त प्रायः हामीलाई थाहा हुन्छ कि त्यहाँ प्रब्लम भएको भन्ने कुरो। यदि तपाईँले यस्तो भयो भने चाहिँ थाहा हुन्छ कि यहाँ चाहिँ हाम्रो सेटिङ बिग्रेको भनेर। तर यदि तपाईँहरू चाहिँ ब्ल्याक एन्ड व्हाइट भयो भने चाहिँ धेरैलाई थाहा नै हुँदैन कि के भएको। त्यसै गरी तपाईँले यदि यो कलरमा जानुभयो भने तपाईँलाई थाहा हुँदैन कि भएको चाहिँ के हो। सो यो पनि त्यति राम्रो कलर छैन। तपाईँले देख्नुभएको छ, I mean त कस्तो खालको के फाटे खालको कलर देखिरहेको छ, हाम्रो रेड इन ओभर रेड अनि कस्तो खालको देख्नुभएको छ। यस्तो खालको पनि प्रब्लम हुन्छ। अनि जुन चाहिँ मेरो जुन साथीलाई प्रब्लम भएको चाहिँ कुन थियो भनेपछि उहाँको चाहिँ प्रब्लम आएको थियो, या यो प्रब्लम आएको थियो उहाँको चाहिँ एक्चुली यस्तो खालको प्रब्लम आएको रहेछ। अनि उहाँले चाहिँ अब जानुभएको रहेछ, सो म मोबाइल चाहिँ सरी कम्प्युटर जहाँ ल्याउनु भएको थियो, सो धेरै told we have to You know guys. So त्यसपछि चाहिँ के उहाँले चाहिँ चेन्ज नगरिकन आउनुभएछ, was is lucky and after few days he told me that then we fix it. So मलाई लाग्छ साथीहरू, तपाईँहरूलाई पनि यो भिडियोले केही हेल्प गर्ला र तपाईँलाई, तपाईँको साथीहरूलाई कोहीलाई डेफिनेटली हेल्प गर्छ, किनभने यो चाहिँ एउटा लुकेर बसेको सेटिङ हो जसको होइन एउटा सानो सेटिङले गर्दाखेरि तपाईँको चाहिँ पैसा चाहिँ हामीले चाहिँ सेभ गर्न सकिन्छ डेफिनेटली, राइट। यस्तो खालको भइदियो भने पनि हुन्छ। तपाईँको यदि स्क्रिन गएको छ या तपाईँको भिजिएमा प्रब्लम छ कि छैन, त्यस्तो तपाईँको चाहिँ यदि इनकेस केही भयो भने चाहिँ this is simply यो तपाईँले चाहिँ जुन हुन्छ इन्भर्ट कलरहरू देख्यो भने जसले पनि भन्छ कि यो चाहिँ त्यहाँ सेटिङको प्रब्लम भएको, यो चाहिँ हरेक विन्डोजमा तपाईँले देख्नुभएको थियो होला, यो पनि तपाईँले विन्डोजमा देख्नुभएको थियो। So I'm sure, right, तपाईँले यिनीहरू सेटिङहरू चाहिँ तपाईँको विन्डोजमा देख्नुभएको थिएन र टेक्निसियनले तपाईँलाई देखाउनु भयो भने चाहिँ टेक्निसियनले डेफिनेटली तपाईँलाई भन्छ you have to replace the your graphics card yeah whatever he will format and he will give you the and he will take the lot of money from you. So साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि तपाईँहरूलाई भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा सल्लाह र सुझाव पनि तपाईँले दिन सक्नुहुन्छ। तपाईँले मलाई पर्सनली फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुन्छ, as you guys use to do, right. र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ कृपया हाम्रो टेक एनपिएल च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। र साथीहरू चाहिँ फ्री यार, just do it, just free, right. तपाईँले चाहिँ यस्तो सब्सक्राइब गरिदिनु र तपाईँको सब्सक्राइबबाट पनि होइन हामीले चाहिँ यस्तो हौसला बढ्नेछ र हामीले जस्तो विभिन्न टेक्नोलोजी टिप्स र फ्री सफ्टवेयर लिएर तपाईँसँग प्रस्तुत हुनेछौँ। तपाईँसँग मलाई बाबा, take care, have a great and fun time.